आज चाहिँ बिहान बिहानै उठेर चाहिँ है तपाईँहरूको भाइ चाहिँ हिँड्नु आँटेको है। आजदेखि चाहिँ मेरो है क्यालकाटा राइड स्टार्ट हुँदैछ है।
यहीँ हो क्या गाइस, यस्तो हरामी बाटो छ यहाँनिर। यति बिहान पनि फेरि केसको जाम हो। आम्मामा। हामीलाई चाहिँ अब यो वाला फ्लाइओभर बनिँदैछ होइन, यो वाला फ्लाइओभर बनेपछि बाटो पुरै कन्फ्युजन भइरहेछ क्या, पुरा यो कहाँ चाहिँ गयो होला। तर है यहाँ छेउछेउमा घर हुनेहरू है। अब यहाँदेखि चाहिँ मजा आउँछ, हेब्बी मजा आउँछ रोड है गाइस। चाहिँ प्लेन अब चाहिँ सिक्किमको जस्तै सानो सानो छ सके टाढाहरू देखिँदैन गाइस, यस्तो खालको टाढाहरू देखिन्छ। एक टाढा बाँस लाँदै रहेछ। आम्मामामा, यो कस्तो खालको बाँस हो, कैयौँ फुलेर हेर्नु नि, आम्मामा ड्याम्मै भइरहेछ। अनि वेदर चाहिँ यस्तो नै होस् है, चिसो चिल भाइबमा है। 10:04 मात्रै हुँदैछ होइन, हेर्नु नि अगाडि अम्बो हेब्बी पर्नु थाल्यो। अब चाहिँ बाटोको हालत यस्तो खतम रहेछ कि आम्मा, खाल्टै खाल्टा किन नहोस् खाल्टा पनि हेर्नु नि, घरै कुदेको त्यत्रो छ। यहाँबाट सिधा गयो भने चाहिँ तपाईँको बिहार पूर्णियाहरू है। बाटो हेर्नु नि आम्मा, यहाँनिर 3 लेन, यहाँनिर 3 लेन, 6 लेन है। आज चाहिँ मलाई पानीले क्यालकाटा पुग्नु दिन्छ जस्तो लागेन। अब चाहिँ यसो हेर्दाखेरि है क्यालकाटा इन्ट्री भएको जस्तो लाग्यो। Finally welcome to Kolkata.
Guys है, गुड मर्निङ है, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा है। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइस है। अनि आज चाहिँ बिहान बिहानै उठेर चाहिँ है तपाईँहरूको भाइ चाहिँ हिँड्नु आँटेको है। अनि एकदमै दामी राइडमा है, किनभने मैले एकदमै रेडी बनाइसकेको छु ब्याग है। अन्त अब यसलाई यहाँनिर हाल्नुपर्ने हुन्छ है। अन्त म चाहिँ कहाँ निस्किन आँटेको भन्दाखेरि है, म चाहिँ सिधै आजदेखि चाहिँ मेरो है क्यालकाटा राइड स्टार्ट हुँदैछ है। अन्त मैले चाहिँ खासै अघि नै म बिहानै निस्किन्छु भनेर सोचेको थिएँ है, र ढिलो हुनुको कारणले गर्दाखेरि, ज्यादा सुती पठाउनुको कारणले गर्दाखेरि 6 बजी मात्रै उठेँ है। अहिले चाहिँ 6:30 भइसक्यो गाइस है। अब छिटो छिटोसँगले है एकदमै प्याकिङ स्याकिङ गरेर रेडी भएर है, रेडी आधी उधी त भइसकेको छु मैले है, राइडिङ प्यान्ट लगाइसकेको छु। अब बुट र ज्याकेट चाहिँ लगाउनु पर्ने छ है। अन्त यसलाई चाहिँ बाइकमा सेटअप गर्नुपर्ने छ हो। सो त्यही है, अब यसलाई चाहिँ 3 2 1 बुम। थोडा ग्यास अहिले भने चाहिँ मैले ब्याग स्याग पनि रेडी बनाइसकेको छु। अब एकछिन गएर भित्र गएर चाहिँ अलिकति खाजासाजा खानुपर्ने हुन्छ है, चाय बिस्किटहरू। बिहान त अब त्यस्तो खुवाइ चाहिँ हुँदैन, त्यस्तो रुच्दैन पनि होइन। सो यहाँनिर चट्ट लगाएर है अब हल्कासँगले कोल्ड स्टार्ट हिर्काउने हो, त्यहाँबाट चाहिँ यहाँबाट राइडिङ ज्याकेट लगाएर है निस्किनु पर्ने हुन्छ। घाम लागिसक्यो है, अब कतिखेर पुगिन्छ के हो है। अनि यहाँदेखि चाहिँ म जाने जग्गा है I think 643 kilometre छ है। आज मैले कभर गर्नु सक्छु या सक्दिनँ है, हेरौँ है के हुन्छ है। अन्त हिजो आज चाहिँ एकदमै घाम डरलाग्दो लागिरहेछ हो। अब आज झन् उता चाहिँ के कसो हुन्छ है केही पत्तो छैन है। सो let's go है, एकदम चिया खाएर भेटौँ न होइन। जय शम्भो जय शम्भो है, एकदमै राम्रो राइड होस् है मेरो है, राम्रोसँगले पुगौँ त्यही हो गाइज है। हिजो बहिनीले हालिदिएको फ्युल है, जो जसले सर्ट भिडियो हेर्नुभएको छैन हेर्नुहोस् होला है, यो फ्युल चाहिँ कसले हालिदिएको मलाई भनेर है। देव वान ट्याप, जय शम्भो जय शम्भो। ल एकछिन यसलाई स्टार्ट हुन दिउँ है। अब पनि अब चिया खाउँ, त्यहाँबाट भेटौँ न ल सिधा मोटर भ्लगको सेटअपमा।
सो त गाइस चाहिँ यो पनि घुम्नु जान्छ अरे, अब राम्रोसँग जाँदा पनि म पनि अब लागेको है। गाइस है जय शम्भो है, राम्रोसँग पुगेर राम्रोसँग आउनु सकौँ है। ल यो क्लच अलिक मैले डाउन गरेको थिएँ क्या यो हिजो मिलाउँदाखेरि, सो मैले सानो सानो मिरर चाहिँ निकालिदिएको छु है, किनभने बाहिर चल्दैन हो। सो आज धेरै दिन बाद राइडिङ बुटमा राइड गर्दै है। ल गयो ल। यो क्लच चाहिँ मैले अलिकति एडजस्ट गर्नै पर्ने रहेछ हौ, किनभने मलाई अलिक अनकम्फर्टेबलै हुँदैछ आज है। सो जय शम्भो, राम्रो होस् राइड है, राम्रोसँगले पुगेर राम्रोसँगले आउनु सकौँ होइन, त्यही हो। आज आफ्टर लङ टाइमै पुरै राइडिङ गियरमा आइसकेको छु है, लगभग 8-9 महिनाको बादमा भनौँ न गाइस है। अब कुमरेकलाई पनि 4-5 दिनको लागि टाटा बाई बाई खतम है, त्यही हो। यहाँनिर नभए हाम्रो रेगुलर हुन्थ्यो, केही छैन है, छिटो नै भेट्नुपर्ने हुन्छ सबैजनासँग। सो अहिले चाहिँ टाइम अफ the date रहेछ है 6:57 है। अन्त हामीले फ्युल त हिजै अफ गरिसकेको छौँ, आज अफ गर्नुपर्ने छैन है, त्यही हो। अब सुरज देवताले पनि है यसो हामीलाई आशीर्वाद दिँदैछ है। अब यहाँ त यस्तो खालको छ भने घाम झन् उता के होला आम्मै। गाई चाहिँ दसैँ चाहिँ लाग्नु थालेछ है हाम्रो, आज या भोलि चाहिँ टिका होला। अन्त त्यो हुनुको कारणले गर्दाखेरि रम्फूमा टोटल गाडी छैन हेर्नु नि। अनि यहाँदेखि चाहिँ हामी पहिला जानुपर्ने हुन्छ सिलगढी 77 किलोमिटर है। त्यहाँदेखि उता मात्रै मैले गुगल म्याप युज गर्नुपर्ने हुन्छ, त्यसको अगाडिसम्म त मलाई थाहा छ नि त है बाटो। सो त्यही हो, अब निस्क्यौँ यहाँबाट है, bye bye Sikkim for 5 days होइन। ल सही हो।
अब हाम्रो चेकपोस्ट, सिक्किमको चेकपोस्ट क्रस गर्दै है। ल सही हो। अन्त मलाई हल्का चाहिँ अलिकति अनकम्फर्टेबल भइरहेछ राइडिङ बुटले है, गियर सिफ्टिङ गर्नु यसलाई अलिकति टाइम लाग्ने रहेछ मलाई, भनौँ न टाइम लाग्ने रहेछ अलिकति युज टु हुनु, किनभने मैले यो धेरै दिन बाद लगाएको नि त। अन्त अलिकति सिफ्ट गर्नु, डाउन सिफ्ट गर्नु त्यस्तो प्रब्लम छैन, अप सिफ्ट गर्नु चाहिँ मलाई अलिकति प्रब्लम हुँदैछ है, त्यो भइहालिन्छ है यत्रो लामो राइडमा है। अन्त म जानु चाहिँ है, हामी हिँड्नु चाहिँ अब टक्कै पहिला चाहिँ कलकत्ता पुग्नुपर्छ होला है, त्यहाँबाट त्यसको बादमा मात्रै डिगा है, मेरो जाने डेस्टिनेसन चाहिँ डिगा है। यसो दसैँमा बबाल तरिकामा घुमिदिउँ न राइडमा होइन, त्यही भनेर चाहिँ म निस्केको है। अनि राइड पनि एकदमै बबाल होस् है, तपाईँहरूको माया अनि सपोर्ट पनि देखाइदिनुहोस् होला, त्यही हो है। तपाईँहरूको माया सपोर्ट छैन भने चाहिँ हरेस हुन्छ क्या गाइस भिडियो बनाउनु पनि होइन। अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि है, सो जसले है मलाई सब्सक्राइब गर्नुभएको छ है, उसले एकचोटि चाहिँ प्लिज है बेल आइकन चेक गरिदिनुहोस् है। कतिजनाको बेल आइकन अफ भएको हुन्छ है, अलमा गएर हाल्नुहोस् अनि नयाँ नयाँ अपडेट पाउनुहोस् है यो राइडको। अनि त्यही हो, इन्स्टाग्राममा पनि फलो गर्नु नबिर्सिनु होला है। अब यहाँदेखि त मक्खन पाइहाल्छ नि रोड। यो तलको चाहिँ तपाईँहरूलाई थाहै छ सिक्किमको जतिजनालाई है, यो तलको चाहिँ टिस्टा नदी बग्दै गर्ने है। आज चाहिँ है रेकर्ड मारिदिउँ न भनेर सोचिदिइरहेको छु क्या, आफ्नो क्यापेसिटी चाहिँ कति हो रहेछ है राइड गर्ने आज चाहिँ देखिन्छ क्या। आज है म डेस्टिनेसनमा पुग्नु सक्छु या सक्दिनँ है, मैले राइडिङ स्किल चाहिँ कति इम्प्रुभ भएको छ अनि कति इम्प्रुभ भएको छैन है। म आफ्टर 1 इयर है लामो राइडमा निस्किँदैछु है, त्यो पनि मेरो यो अनसडन प्लान हो होइन, मैले यसलाई प्लान पुरा गरेको पनि थिएन है। निस्किदिउँ न, खास चाहिँ मैले वेस्ट सिक्किमको प्लान गरिरहेको थिएँ है, वेस्ट सिक्किमको भ्लग पनि आउनु चाहिँ आउँछ I think है, छिटो नै आउँछ है, म डेटहरू त भन्नु सक्दिनँ, म जानु चाहिँ जान्छु है। अन्त मैले चाहिँ वेस्ट सिक्किमको प्लान गरेको थिएँ है, यो चाहिँ मेरो अनसडन भएको गाइज है प्लान है, लगभग 3-4 दिन अगाडि भनौँ न यो प्लान भएको है। के छैन, मजा गर्नुपर्ने हुन्छ है, उपरवालाले चाहनु भएको थियो होला है मलाई त्यहाँसम्म पुऱ्याउने है। मैले सोचेको थिएँ यो यहाँ जान्छु डिगा जान्छु भनेर होइन, तर अब अनफर्चुनेटली है एकदमै अनसर्टन प्लान भयो, मैले केही पनि म्यानेज गर्नु पाएन है। तर पनि म निस्किएको छु है उपरवाला जय शम्भुको भरोसामा होइन, जय शम्भुको भरोसामा पनि प्लस है आफ्नो पनि है कन्फिडेन्स चाहिँ हुनुपर्छ गाई चाहिँ, सबै उपरवालाले गरिदिँदैन होइन, त्यही हो। अनि गाई चाहिँ प्लस हाम्रो अर्को बिहानै उठेर हिँड्नु चाहिँ के फाइदा हुन्छ भने अलिकति हाइवे खुल्ला हुन्छ भनौँ न, दनादन हिँड्नु पाउँछौँ है। अन्त अहिले फेरि तपाईँको 10-9 बजेदेखि चाहिँ है यहाँदेखि अलिक अगाडि चाहिँ तपाईँको बिग्रेको एउटा बाटो छ, खत्तमै बाटो है। बाइकको लागि त त्यस्तो साह्रो छैन, गाडीहरूको लागि चाहिँ है एकदम वान वे हुन्छ। अनि त्यो हुनुको कारणले गर्दा चाहिँ त्यहाँनिर तपाईँको है अहिले चाहिँ हाम्रो सिलगढी टु सिक्किमको हाइवे चाहिँ त्यहाँनिर चाहिँ एकदमै मोस्ट बेसी जाम हुने जग्गा त्यही हो भनौँ न। लगभग त्यहाँनिर है तपाईँहरू जाममा फस्नुभयो भने चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा चाहिँ तपाईँको त्यहीँनिर राखिदिँदा हुन्छ, त्यहीँ अगाडि हो है। अहिले म तपाईँहरूलाई देखाउँछु, अहिले त दन्नादन कुद्नु पाउँछ क्या बिहान चाहिँ, त्यो चाहिँ मैले काटिहाल्नुपर्छ नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ म खासै अझै ढिलो भयो क्या म निस्किनु, अलिक छिट्टै निस्किनु पर्ने थिएँ, तर पनि केही छैन। हिजो र अस्ति चाहिँ बबाल घाम लाग्दिरहेको थियो है, यहाँबाट देख्दैछ है, अब म तपाईँहरूलाई देखाउँछु। यहीँ हो क्या गाइस, यस्तो हरामी बाटो छ यहाँनिर है। फेरि म बसकै पछाडि पर्नुपर्ने म्याचेस खुली, तर त्यस्तो चाहिँ छैन, वान वे हुनुको कारणले गर्दाखेरि मात्रै हो हुनु चाहिँ है। त्यस्तो अफरोडिङ चाहिँ छैन है, अप्ठ्यारो पनि छैन, त्यस्तो अफरोडिङ पनि होइन यो हुनु चाहिँ। तर खै के हो, तर यो चाहिँ सबै बाटो तल टिस्टाले लाँदैछ नि त। हाम्रो यो तल परको के हो जुबिनसको बाटो जस्तै हो, अनि यहाँनिर पनि त्यस्तै अफ भइरहेछ है, यस्तो छ कन्डिसन चाहिँ। म जानुपर्ने हुन्छ यसरी, यस्तो छ, त्यस्तो गाह्रो चाहिँ होइन, सिम्पलै हो यो है। या बेबे आरामले यसमै जाम लाग्छ हौ, खै के हुनु जाम लाग्छ है हाम्रो, तर मिसअन्डरस्ट्यान्डिङ हुन्छ है एकदमै।
सबैलाई हतार हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर जाम हुन्छ। मिसकम्युनिकेसनको कारणले पनि जाम हुन्छ है। उताबाट आउनेले पनि बुझेर आउने हो, यताबाट जाने पनि बुझेर गयो भने चाहिँ टर्न बाई टर्न गयो भने त्यस्तो जाम हुँदैन। तर है हडबडी हुन्छ हाम्रो चालक दाजुहरूलाई, त्यही हो होइन। त्यहाँबाट खास इमर्जेन्सी हुने गाडी है, एम्बुलेन्स है, अरू अरूहरूलाई झन्नै गाह्रो पर्छ क्या त्यहाँ जाम लागेर। खै यति बिहान पनि फेरि कसको जाम हो, आम्मामा। यहाँबाट गयो भने त यहीँनिर अस्ति बाइक तारेको पनि म्याच टिस्टाले लगिसकेछ बाटो। हेट, यत्रो बिहान बिहानै है जाम भेट्छौ ठेट। कहिले चाहिँ बनाइसक्ने हाइवे हेर्नु है। दसैँको छेकतिर है ससुराली गएको होला कतिजना, जाममा रड्डी फस्दिरहेछ। यहाँ चाहिँ कोअर्डिनेटर ब्रिज आइपुगेको अवस्था। हामी सबै नेपालीहरूले चाहिँ जान्दछौँ यसलाई है, बाघपुल भनेर है। फेमस कोअर्डिनेटर ब्रिज त अब हामीले बादमा जानेको है, अलिक ठुलो हुँदै गएर। अनि फुच्चेदेखि चाहिँ हामीले याद पाएको भने यसको नाम है बाघपुल, बाघ अनि पुल, भाग अनि पुल, बवाल बवाल। अब यहाँदेखिको लगभग है सुबुक कति होला, 7-8 किलोमिटर, 7-8 किलोमिटर पनि छैन होला, 6 किलोमिटर जस्तो होला। त्यहाँ उता त बबाल तरिकामा है जाने हो। रेलवे गेट आइपुगेको अवस्था। यहाँनिर हल्का जाम थियो है, एम्बुलेन्स पनि जाममा फसिरहेको थियो। एम्बुलेन्सले चाहिँ जानु दिइहाल्नु पर्ने थियो है। यो चाहिँ लास्टमा चाहिँ यहाँको सबैजनाले चाहिँ अगाडि जानु दिइहाल्यो है। अनि यहाँनिर अलिकति बाटो अलिक सानो हुनुको कारणले गर्दाखेरि चाहिँ एम्बुलेन्स छिर्नु सकेको छैन है। अब छिर्छ होला, उहाँ परदेखि त फोर लाइन पड्काउने हो नि त।
अहिले भने चाहिँ म रेलवे गेटको त्यहाँनिर आइपुगेको छु। अन्त हल्का तिर्खा लागेर चाहिँ अलिकति पानी पनि बोक्नु पऱ्यो भनेर चाहिँ यहाँनिर रोकिरहेको छु। अनि बाइक चाहिँ मैले यहाँनिर राखिरहेको छु। अब पानी किन्नुपर्ने हुन्छ, हल्कासँगले पानी लगाउनु पर्ने हुन्छ है, त्यहाँबाट जानुपर्ने हुन्छ है सुबुक यता। म आएको चाहिँ यतापट्टिबाट है। अनि बाइक चाहिँ यहाँनिर बसिरहेको छ चट्ट लगाएर एकछिन है। तर कति साल बाद होइन, कति धेरै धेरै महिना बाद चाहिँ है मैले यस्तो वेदर भेटिरहेको छु सिलगढीमा। एकदमै शीतल भइरहेछ है, बवाल मजा आइरहेछ। अब यहाँ उता पनि त्यही होस् गाई चाहिँ, एकदमै दामी होस् है, यस्तै मौसम होस्। हेर्नु मौसम यस्तो दामी छ है, बेसी गरम पनि छैन, बाटो पनि एकदमै बवाल थियो है। यहाँ छ बाइक है। अब मैले पानी सानी किन्नुपर्ने हुन्छ, त्यहाँबाट हाल्नुपर्ने हुन्छ, तपाईँलाई लाग्दैन होइन।
गाई चाहिँ पानी पनि खाएँ, एकदमै अलिकति रेस्ट पनि गरेँ है। अब यहाँदेखि चाहिँ हाम्रो प्लेन एरिया स्टार्ट हुन्छ है। यो चाहिँ हाम्रो हिल एरियाको है। उहाँ पर चाहिँ लास्ट पेट्रोल पम्प है। यहाँदेखि उता चाहिँ सबैले चिनिन्छ है, प्लेन हुन्छ नि त। यहाँदेखि उता चाहिँ बाटो नै सानो सानोमा चाहिँ यहाँदेखि उता चाहिँ आहा भमिट आउँदैन भन्ने हुन्थ्यो नि त। अनि यहाँदेखि यता चाहिँ सिक्किमपट्टि चाहिँ टर्निङै टर्निङ हुन्छ, अनि भमिट पुरा हुन्छ भनेर चाहिँ है। सो let's go है। अनि तपाईँहरूलाई यसको साथमा है राइडको इन्जोय गर्नुहोस् होला। हामीलाई चाहिँ अब यो वाला फ्लाइओभर बनिँदैछ होइन। यो वाला फ्लाइओभर बनेपछि चाहिँ झन् दामी हुन्छ क्या, सिधाको सिधा सिधा पर गएर सिटी सेन्टर है। सिटी सेन्टरबाट उता त फेरि बवाल छ बाटो, तपाईँलाई थाहै छ होइन। त्यहाँबाट उता त फेरि सबै फ्लाइओभरै फ्लाइओभर छ। अन्त अलिकति पर गएर फेरि फ्लाइओभर चढ्यो भने चाहिँ मेरो गाँड मस्किन्छ, किनभने फ्लाइओभर चढ्नु हुँदैन, म बागडोग्रा साइडपट्टि लाग्नुपर्ने हुन्छ है। अलिक पर बागडोग्रा पुगेपछि चाहिँ गुगल म्यापलाई अन गर्नुपर्ने हुन्छ है मैले है। अन्त यो पनि छिटो नै बनिन्छ होला है। अनि त्यही हो, अब पहिलाको जस्तो जाम चाहिँ त्यस्तो बेसी छैन, नभए चाहिँ पहिला यस्तो बेसी जाम हुन्थ्यो टोटो यतो गरेर। तर हुनु पनि सक्छ है अहिले, किनभने म बिहानै त आइपुगेको थिएँ, लगभग 9 बज्न आँट्यो है सिलगढी आइपुग्न आँट्दा। बाटो त्यही त्यही छ हाम्रो सिक्किम टु सिलगढीको बाटो है। अन्त प्लस धेरै भएको थियो लङ राइड नगरेको, अन्त अलिकति बाइकसम्म कम्फोर्टेबल पनि हुनु पऱ्यो है, अनि राइडिङ गियरसम्म कम्फोर्टेबल पनि हुनु पऱ्यो है। अहिले चाहिँ है अब हल्का हल्का कम्फोर्टेबल हुँदैछ सबै कुरासम्म होइन। अब दामी हुनेछ है राइड है। अन्त गरम चाहिँ त्यति साह्रो नहोस् है, एकदमै दामी इन्जोय गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि भ्लग दामी प्रकारले हेर्नुपर्ने हुन्छ है। अन्त मेरो राइड चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि है, सिक्किम टु हाम्रो डिगा है, कलकत्तादेखि 150 किलोमिटर होला अझै उता है, मिनी गोवा भनेर चिनिन्छ। अन्त त्यहाँनिर यसो चिल हानिदिउँ न भनेर गइदिएको है छुट्टीको दिनमा। यसपालि हाम्रो दशहरा पनि छैन। अनि तपाईँहरू सबैजनालाई है एकदमै ह्याप्पी दसैँ, एकदम राम्रोसँगले मान्ने, राम्रोसँगले फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्ने है। कतिजना टाढो टाढोबाट है धेरै धेरै साल घर छोडेर बस्नुभएको छ है, उनीहरू आउनुभएको छ। एकदम तपाईँहरूको पनि दामी होस् दसैँ है, अनि राम्रोसँगले गर्नुहोस् सबैजना है। वान्स अगेन ह्याप्पी दसैँ है सबैजनालाई होइन। आजकल त 2 माइल चेकपोस्ट आइपुगेको पनि थाहै हुँदैन क्या गाइस। ए हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ है, बागडोग्रा यता, सुबुक रोड चाहिँ उतापट्टि हो है। अब यहाँबाट चाहिँ सिधा स्ट्रेट स्ट्रेट छ बाटो, पुरा कन्फ्युजन भइरहेछ क्या पुरा यो कन्स्ट्रक्सनले गर्दाखेरि। पहिला यस्तो सिम्पल छैन हेर्नु नि, पहिला चाहिँ नभए चाहिँ यता पनि घर यता पनि घरै घर थियो, अहिले त रोड पनि बढाएर हुनु त राम्रो हो है, तर कस्तो अनौठो देख्दै क्या, सिलगढी आएको जस्तो पनि होइन क्या, पुरा कुन चाहिँ ठुलो सिटी आएको जस्तो लाग्यो त मलाई त। तर रोड चाहिँ मक्खन बनाएको छ गाइस, जेसुकै होस् होइन, यतिको चाहिँ हुनै पर्यो। दसैँ भाइब्स। नभए त यहाँ पनि घरै घर, यहाँ पनि घरै घर है, कस्तो सानो कन्जस्टेड, यत्तिकै हर्न यता र उता हुन्थ्यो है, झिझो टाइपको। अहिले चाहिँ बबालै बनाएको छ। कहाँ चाहिँ गयो होला तर है, यहाँ छेउछेउमा घर हुनेहरू है, केही न केही त उपाय गरिदियो होला। महानन्द ब्रिज आइपुग्नेको अवस्था हाम्रो। यो अगाडिको ब्रिजलाई चाहिँ महानन्द ब्रिज भन्छ गाइस। सबैजनाले चाहिँ चिन्नै भएको होला है, किनभने यो ब्रिज पपुलर ब्रिज हो है, महानन्द भनेर चाहिँ सबैले चिनिन्छ। ल इन्ट्री भयो हाम्रो। गाइस है यो R1 देखेर डेल्टा बक्स V2 भनिन्छ यसलाई है। यो देखेर चाहिँ मेरो है पहिलाको यादगार ताजा हुन्छ क्या। लाइफमा फर्स्ट टाइम मैले बाइक किनेको भने यही बाइक हो मन परेको भने है। यसैबाट मैले धेरै कुरा सिक्नु पाएँ है। अनि त्यहाँबाट चाहिँ हाम्रो बुस्टर किनेको छौँ है, यसले चाहिँ धेरै धेरै जग्गा पनि पुऱ्याइसक्यो मलाई र एकदम लभली बाइक हो यो R1। यो पनि not bad, बवाल हो यो चाहिँ मेरो लागि है। अनि मेरो फर्स्ट ट्राफिक है यो, यहाँनिर चाहिँ यो अब खोल्यो होइन, अब चाहिँ जानु सक्छौँ है। नभए चाहिँ यहाँनिर अलिकति ट्राफिक तोड्यो भने चाहिँ तपाईँको फेरि झन् मेरो बाहिरको नम्बर छ हो। सिलगढीमा त एकदमै प्रब्लम छ क्या गाइस, एकदम ट्राफिकहरू चाहिँ याद गरेर हिँड्नुहोस् है, ट्राफिक लाइटहरू याद गरेर हिँड्नुहोस् तपाईँहरूलाई है। नभए चाहिँ तपाईँको पैसा पच्किनु सक्छ है, पच्कियो भने चाहिँ मलाई नभन्नुहोस्, मैले गाइड चाहिँ गरेको तपाईँहरूलाई। हाम्रो सिक्किममा चाहिँ यस्तो कम नै छ क्या, भर्खर भर्खर लागु हुँदै थियो, अन्त अहिले त फेरि देखेकै छुइनँ क्या मैले यो काम भएको, मतलब लाइटले काम गरेको। पहिला चाहिँ हामी त्यो बाटो जान्थ्यो भने अहिले फेरि यो बाटो जानु पर्दो रहेछ। यो चाहिँ हामी उताबाट घुमेर आउँदाखेरि मात्रै यहाँ कनेक्ट हुन्थ्यो नि त, नभए चाहिँ सिधा यस्तो थियो नि त हो। अहिले यस्तो घुमेर चाहिँ यहाँ आउनुपर्ने रहेछ, एकदमै जज गरेर हिँड्नुपर्ने हुन्छ गाइस। अन्त यहाँबाट चाहिँ तपाईँहरूको है बोर्ड देखाउँदैछ, यो चाहिँ तपाईँहरूको दार्जिलिङ बोर्ड है, यहाँनिर तपाईँको बोर्ड छ है, Bagdogra 12 kilometre, Kolkata 578, Kurseong 45, Darjeeling 77। म जानु आँटेको चाहिँ कलकत्ता है, कलकत्ताबाट अझै टाढै हो। अब अलिकति परदेखि चाहिँ अलिक खिच्नुपर्छ होला, किनभने म अलिकति धेरै भुलिँदै हिँड्दैछु नि त। अब यहाँदेखि चाहिँ मजा आउँछ, हेब्बी मजा आउँछ रोड है। झन् राति झन् दामी हुन्छ क्या, बाहिरको मान्छेहरूले त्यसै रिल्स दामी बनाएको हुँदैन नि, स्ट्रिट ल्याम्पले गर्दाखेरि है एकदमै दामी आउँछ हो, भ्यूहरू पनि एकदमै दामी हुन्छ है। अनि रोड त के भन्नु गाइस है, मक्खन छ मक्खन। अहिले चाहिँ म फ्लाइओभर माथि कुदिरहेको छु गाइस है। प्लेन, म प्लेनको ड्राइभर भए चाहिँ नि, ड्राइभर त हुँदैन, पाइलट भएछ नि फेरि बवाल उडाइदिन्थ्यो नि फेरि, दामी देखिदिइरहेको क्या, कलर पनि मिठो रहेछ। हामीले ओह्रालोबाट जानु पनि सकिन्छ, उकालोबाट पनि खुल्ला छ भन्दैछ है। भर्खर एउटा दाजुलाई सोधेको थिएँ, उकालोबाट चाहिँ यता लाग्नुपर्ने हुन्छ है लेफ्टपट्टि। अस्तितिर त बन्द थियो, अहिले फेरि खोलिएको छ होला, माथिबाट खुल्लै छ भन्दैछ है। हेरौँ अहिले फेरि नभए गाँडमा चाहिँ यस्तो घुमेर फेरि यता पस्नुपर्ने हुन्छ। बागडोग्रा पसेपछि चाहिँ म फेरि आफ्नो GPRS on गर्छु है, त्यहाँबाट चाहिँ गुगल म्याप हेर्दै हेर्दै जाने हो नि त। उहाँपट्टि चाहिँ बन्द थियो क्या, अब अहिले हेरौँ है के रहेछ कसो रहेछ। ए खुल्लै रहेछ, यो बन्द थियो त नभए चाहिँ।
नभए चाहिँ यहाँबाट उहाँ देख्नु हुँदैछ ओह्रालो हो, यो बाटो जानुपर्थ्यो, ओह्रालै ओह्रालो हो। अहिले चाहिँ हामी सिधा कनेक्ट हुने भएछ। अस्ति म आउँदाखेरि चाहिँ बन्द थियो। यहीँबाट बागडोग्रा त बेसी छैन होला, 2 किलोमिटर या 3 किलोमिटर होला यहाँदेखिको। अब चाहिँ सिक्किमको जस्तै सानो सानो छ सके टाढोहरू देखिँदैन गाई, जस्तो खालको टाढोहरू देखिन्छ। कति चक्क्यो यो माकुरी टोइट। यहाँबाट किशनगञ्ज 92, रायगञ्ज 167, पूर्णिया 172। अन्त एउटा त पर्नै बिर्सेछु गाइस, ढिलो भएर छिरिसकेछु मैले। रायगञ्ज त अझै धेरै टाढो रहेछ, म रायगञ्ज हुँदै नै जानुपर्ने हुन्छ है। लगभग 1 बजीतिर त म रायगञ्ज इन्टर गर्छु होला भन्ने मलाई लागिरहेको छ है। अहिले चाहिँ time of the date 9:27 भएको छ। सो अलिकति खिच्नुपर्छ है अब चाहिँ, किन यहाँ त खिच्नु नै पर्छ क्या, नभए टाइम कभर हुँदैन। अघि जति हामीले वेस्ट गर्नुभयो टाइम है, वेस्ट गऱ्यौँ त्यो चाहिँ हिल एरियामै। अब यहाँदेखि चाहिँ अलिक खिच्दा हुन्छ 80 लिमिट्स। अनि यहाँनिर चाय बगान, welcome to Darjeeling त भन्नु सक्दिनँ है। चाय बगान चाहिँ दार्जिलिङको खासियत हो भनौँ न, एउटा हार्ट हो भनौँ न होइन। यहाँ हेर्नु नि, यहाँनिर पनि दामी रहेछ, यता पनि चाय बगान, यता पनि चाय बगान। प्लेन एरियाको खासियत हेर्नुहोस् गाइस, हेर्नुहोस्, पर परसम्म के देखेको छैन, चल्ते जा चल्ते जा चल्ते जा है। यता पनि अनि सेम यता पनि ब्याकमा पनि त्यस्तै छ है। यहाँनिर हेर्नु नि, हो मिररमा यसलाई हल्का मिलाउनु पर्ने हुन्छ, यसमा हेर्नु यहाँ हो, ऊ परसम्म केही छैन। अन्त यहाँ पनि सिधाको सिधा चल्ते जा, यो चाहिँ हाम्रो लाइफ हो क्या, जाते जा जाते जा, रुकना नहीं है भाइ, जो कुछ भी हुआ रुकना नहीं है। मेरो चाहिँ यो फर्स्ट टोल गेट, धन्न बाइकहरूको चाहिँ दिनु पर्दैन। कता यतै होला, I think यतैबाट जान्छु जस्तो लाग्यो, अरू बेला पनि म यतैबाट जान्छु। टोल गेट चाहिँ धन्न तिर्नु पर्दैन, नभए 100, 115, 150को गाडी मस्किहाल्थ्यो मेरो। झन् यो ठुल्ठुलो गाडीहरूको कति होला है, आम्मामा 200, 300, 400हरू त होला। एकैपल्ट तिरेको मैले है। फर्स्ट टाइम मेरो लङ राइड यहाँदेखिको सिक्किम टु युपी अयोध्या थियो है। त्यहाँनिर पूर्वाञ्चल एक्सप्रेसमा तिरेको 115 रुपियाँ है, एकदम तर बबालै थियो त्यो बाटो पनि। अनि अरू जग्गा त तिरेन, मैले त्यहाँनिर तिर्नु पर्दा त छक्कै परेको म पनि, टोल गेट त्यहाँनिर तिर्नु पर्दा। अरे टोल गेट तिर्नुपर्छ बाइकको पनि भनेको पर्छ अरे होइन। त्यो सिरिज हेर्नुभएको छैन भने है मेरो युट्युब च्यानलमा गएर हेर्नु सक्नुहुन्छ तपाईँहरू है। दुईजना हल्का छप्री प्रकारले छिराइदिउँ क्या बिचबाट, गाँड मस्काउनु त छैन मलाई, अब छिर्छ। एक टाढा बाँस लाँदै रहेछ, आम्मामामा यो कस्तो खालको बाँस हो, बाँस हो कि उखु जस्तो पनि छ, बाँसै हो, यत्रो यत्रो बाँस रहेछ। अन्त चाहिँ अर्को कुरा है, यस्तो डाइभर्जनमा चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। हामी एकदमै एकदमै स्पिडमा आउँछ नि त कोही बेला होइन, अब भन्नु सक्दैन, एउटै रिदममा पक्रिरहेको हुन्छ हो। अन्त यस्तो बिचबाट चाहिँ ब्रेक भएको हुन्छ कि साइकल, मान्छे, गाडीहरू यस्तो निस्किन्छ कि तपाईँलाई के भन्नु गाई चाहिँ, त्यतिखेर तपाईँलाई इमिडिएटली न ब्रेक हान्न सकिन्छ न के गर्नु सकिन्छ है। त्यही भएर अलिकति हल्का आफूले ज्यादा चाहिँ पुस नगर्ने है, जति थाम्नु सक्छ त्यति चाहिँ पुस गर्ने हो नि त। अब यहाँबाट देख्दैछ हामी कुदिरहेको छौँ होइन स्पिड, अब उहाँबाट फेरि डाइभर्जन छ यस्तो खालको, यी यहाँनिर देख्नुभयो, ए यो डाइभर्जन भनेको यो डाइभर्जन जस्तो आउँदैछ नि गाडी, यो यहीँ पस्छ सिधै। त्यो चाहिँ अलिकति तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। यस्तो प्लेन एरियामा आउँदाखेरि चाहिँ कैयौँ फुलेर हेर्नु नि, आम्मामा ड्याम्मै भइरहेछ। अन्त उयो तलको छ नि खोलाको त्यहाँनिर जाली राखिरहेछ नि उहाँ तल, त्यो चाहिँ सिद्रा पक्रेको अरे गाइस, सिद्रा माछा हुन्छ नि त्यो अचार बनाउने। अनि कैयौँ फुल ऊ पर पनि पक्रिँदैछ सिद्रा। कैयौँ फुलेर त ड्याम्मै भएको छ। रिल्स बनाउनु यहाँ पो आउनुपर्ने रहेछ त केटा हो। सोनापुर भन्ने जग्गामा आइपुगेको छु। अनि सोनापुरको रोडको कन्डिसन भन्दाखेरि चाहिँ अलिकति अरू जग्गाहरू चाहिँ एकदमै खराब रहेछ क्या, खाल्टै खाल्टा है। अन्त यस्तै बम्स बम्स के भन्नु गाइस है। अनि अलिकति तपाईँहरूले पनि हेरेर आउनुपर्ने हुन्छ। यस्ता प्लेनमा अघि म खम्मै खाल्टामा पसिहालेँ, म त सानो खाल्टा थिएँ है, त्यहाँदेखि उता हेरेको त आम्माम खाल्टै खाल्टा रहेछ। धन्न यसरी टालिदिइरहेछ हो, यो खाल्टै खाल्टा थियो नि त यिनीहरू, अलिकति जोगेर हिँड्नुपर्ने रहेछ। अनि उहाँ परतिर हेर्नु नि पानी पर्ला जस्तो भइरहेछ है, तर पानी चाहिँ नपरोस्। वेदर चाहिँ यस्तो नै होस् है, चिसो चिल भाइबमा है।
अहिले घाम लागेको भए त फेरि रड्डीसिन हुँदैन, पसिना पसिना। वेदर चेन्ज भएको हेर्नु गाइस, आमामामा एकैछिनमा ठेट 10:04 मात्रै हुँदैछ होइन। हेर्नु नि अगाडि के भयो, सुनामी आउन आँट्यो कि क्या हो, यस्तो चिसो भएर आउँदैछ है। थेट कालो भइरहेछ अगाडि त, थेट कालो पनि होइन कालो, थेट पत्ताहरू उडेको उडेकै पानीले पड्काउँछ होला है अब। छ्या इन्द्रदेवजी बारिश मत करा दीजिए, मेरे को डेस्टिनेसन पहुँचना है कोलकाता। यहाँ दिन अझै 527 लेफ्ट, अझै 527 किलोमिटर, पूर्णिया 129। थेट यार लु हेर्नु त अब दिउँसै अँधेरो भयो है, सिमसिम सिमसिम पानी पनि पर्नु थाल्यो है। हेब्बी ठुलो चाहिँ नपरोस् के अचम्म यार, अघिसम्म ठिकै थियो वेदर हो, आम्मा अहिले नै दिउँसै अँधेरो हुन थालिसक्यो। थेट चिसो हावा हेर्नु नि क्या मिलेको देखिरहेछ धानहरू। अन्त यो जग्गा चाहिँ इस्लामपुर रहेछ, हामी चाहिँ इस्लामपुर इन्ट्री भइसकेको छौँ। उहाँबाट लिएको थियो welcome to Islampur भनेर है। अनि इस्लामपुरमा सँगसँगै हामीलाई हल्का हल्का पानीले पनि स्वागत गरिसकेको छ है। दामी भ्यू चाहिँ आइरहेछ है, तर पानीले पनि दामी पड्काइरहेछ। अब चाहिँ अघिभन्दा निकै हेभी नै पानी पर्नु थाल्यो है। अब कहीँ बस्नुपर्छ होला, अनि केही खाजासाजा पनि खानुपर्छ होला है। अझै हिँडौँ चाहिँ हिँडौँ न होइन, ब्रेक चाहिँ नगरौँ कि, जहाँ ज्यादा पानी पर्छ त्यहाँनिर ब्रेक गर्ने हो है। अहिले फेरि अम्बो हेब्बी पर्नु थाल्यो अब चाहिँ पानी, काहीँ न काहीँ रोक्नुपर्छ अब। आम्मामामामा चुट्यो पानीले चुट्यो, भ्यू इन्जोय गर्दै जाउँ भनेको अब यहाँ पानीले सिक्किममा त कुटे कुटे पानीले, सिक्किमदेखि बाहिर पनि पानीले कुट्नु थाल्यो यार मलाई त। सिक्किममा पानी पर्दै हुन्छ नि त जहिलेको तहिले, अहिले चाहिँ अन्त यहाँ बाहिर त्यस्तो पर्दैन होला भनेको, यहाँ अल ओभर इन्डियामा पानी पऱ्यो क्या आज त। के सिक्किमको पनि है सबैको फोनमा नोटिफिकेसन आइसकेको थियो आज हेभी रेनफल हुन्छ भनेर होइन। सो यहाँ पनि आएको थियो होला है, पानी पर्दैछ। आमामामा ए ल मार्यो मार्यो प्रभु। अलराइट गाइस, अहिले चाहिँ म यहाँनिर आइपुगेको छु। यो कुन चाहिँ जग्गा भैया? इस्लामपुर आइपुगेको छु है। अन्त मैले यहीँबाट गएको थिएँ है अघि, पानी कम्ती पर्दैछ भनेर, तर उहाँबाट पुगेको यस्तो हेभी पानी परिरहेछ है। अनि यहाँनिर भैयाले बाइक सेभ गर्नु दिइरहेछ है। अनि यहाँनिर चायको चुस्की लिनुपर्ने हुन्छ हामीले होइन। अब यहाँनिर एकछिन राखौँ बाइक, पानी अब सोचेको थिएँ बेलुकासम्म पुग्छ होला भनेर, अब यहाँ पुग्छ या पुग्दैन त्यो पत्तो चाहिँ छैन, भ्लगमा हेर्दै गर्नु होला होइन। अब यस्तो भइरहेछ वेदरको कन्डिसन चाहिँ। अनि भैयाको दोकान चाहिँ यहाँनिर छ हाम्रो है। चाय साय खानुपर्छ यहाँ गएर, चाय बनाउँछ भैयाले। गाई चाहिँ म अघि चाहिँ यहाँसम्म आइपुगेको थिएँ है, हेब्बी पानी पर्नुकोले गर्दाखेरि चाहिँ त्यहाँ गएर चिया सिया खाएँ है। अन्त दुइटा यस्तो केक सेक पनि खाएँ। अन्त फेरि राइडमा निस्क्यो, हल्का पानी रोकिएको जस्तो भयो नि त। सो त्यो हुनुको कारणले गर्दाखेरि है टाइम कभर गर्नुपर्ने हुन्छ। 11 बजिसक्यो हो, म अहिले पनि यहाँ इस्लामपुरमै हल्लिरहेको छु। पानी पर्नुकोले गर्दाखेरि हो नि खास चाहिँ है, नभए चाहिँ म निकै कभर गरिसक्थेँ होला है। ए अहिले म किसनगन्जहरू त म पुगिसक्थेँ है। आयो भयो पानीले चाहिँ अब डिस्टर्ब नगरोस् भन्ने आशाको साथमा फेरि राइड सुरु हुँदैछ मेरो है। धान यतापट्टि यस्तो बवाल देखिदिइरहेछ है। उहाँनिर अघि म चिया खानु गएको त्यहाँनिर जग्गामा पनि सर्ट भिडियोमा हेर्नुहोस् होला है। जो जसले मलाई इन्स्टाग्राम अनि फेसबुकमा फलो गर्नुभएको छ उनीहरूले देख्नु सक्नुहुन्छ यस्तो बवाल देखिदिइरहेछ है। अन्त फेरि पानी पर्नु थाल्यो गाइस, यस्तो प्रकारले म पुग्दिनँ होला आज थेट। अब चाहिँ पानीले चुट्यो चुट्यो फेरि घाम लाग्नु थाल्यो है। अनि यहाँबाट देखाउँदैछ तपाईँको मुजफ्फरपुर 363, बेगुसराय 246, पूर्णिया 65 है। घाम लाग्यो अलिकति भए पनि राम्रो भयो है। अनि छेउमै कोइलाको बोक्ने ट्रेन हेर्नु नि, कोइला यो सब कच्चा कोइला होला लाँदैछ लस्कर है। घाम लाग्यो दामी भयो है, किनभने हल्का राइडिङ ज्याकेट पनि भिजेको थियो नि त, अब सुक्छ दर पहाडमा। हेर यहाँनिर दसहराको लागि पण्डाल दामी। यहाँबाट चाहिँ फ्लाइओभर आउने मात्रै रहेछ, यताबाट चाहिँ जाने रहेछ, माथिबाट चाहिँ आउने रहेछ। मैले त आफूले आफूलाई सोचेको थिएँ कि हो फेरि म युपी जाँदा जस्तो हराउँछु भनेर है, तर धन्न यहाँनिर देख्नु चाहिँ देखेँ। कलकत्ता अझै 475 किलोमिटर रहेछ यहाँदेखिको है। यस्तो बोर्ड देख्दै गयो भने चाहिँ अलिकति हुन्छ नि, ए यही बाटो रहेछ भन्ने हुन्छ नि त। अस्ति म युपी अयोध्या जाँदाखेरि चाहिँ बोर्ड त थियो तर मलाई त्यस्तो खालको हाइवेको नलेज चाहिँ थिएन होइन, म हराएको थिएँ भनौँ न। हरायो भन्दा पनि यता र उता भइरहेको थिएँ है, झन्डै लगभग 100 किलोमिटर यता र उता गऱ्यो होला, त्यही हो। अनि अहिले चाहिँ है यो चाहिँ मेरो सेकेन्ड टाइम एक्सपिरियन्स है हाइवेमा, नेसनल हाइवेमा है। मजा लागिरहेछ धेरै दिन बाद राइड गर्नु आउँदा है। अन्त दसैँको टाइममा है यस्तोहरू बनावटी देख्दाखेरि अझै दामी लागिरहेछ मलाई है। छेउ छेउमा होइन एक एक किलोमिटरमै तपाईँको यस्तो बनाएको छ पन्डाल, हेर्नु नि यहाँनिर पनि फेरि छ पन्डाल, अघि उहीँ पर पनि थियो, आफ्नो आफ्नो गाउँको होला है। तर यस्तो बबाल बबाल पन्डाल बनाउँछ भने बाटोको हालत यस्तो खतम रहेछ कि आम्मा, खाल्टै खाल्टा किन नहोस् खाल्टा पनि हेर्नु नि, घरै कुदेको त्यत्रो छ। अन्त एउटा आम्मा त्यसले काट्दाखेरि त साइको भइदिइरहेको क्या। गाई चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ तपाईँको बिहार पूर्णियाहरू है, हामी बिहार त छिरिसकेको छौँ, तर यहाँबाट सिधा गयो भने चाहिँ पूर्णियाहरू जान्छौँ, युपीहरू। अन्त हामी चाहिँ यहाँबाट मुनिबाट जानुपर्ने हुन्छ है, फ्लाइओभर मुनिबाट रायगञ्ज अब दालखोला हुँदै हुँदै जानुपर्ने हुन्छ है। अझ लगभग 450 किलोमिटर त अझै बाँकी नै होला, पुगिन्छ बिस्तारै बिस्तारै होइन, बेलुकासम्म आराम आरामले। त्यो भ्लग चाहिँ एन्डसम्म हेर्नुहोस् होला होइन। म यहाँनिर देखिरहेको छु है। अब म चाहिँ यो जुन चाहिँ ट्रकहरू यतापट्टि पस्दैछ नि, म त्यहीपट्टि पस्नुपर्ने हुन्छ है, रायगञ्जपट्टि। यहाँ माथिपट्टिबाट गयो भने चाहिँ मेरो फेरि म सिधै दिल्लीतिर पुग्छु होला, लखनऊहरू है। म यहाँ जानुपर्ने हुन्छ यो साइड। गुगल म्याप मैले आज युज चाहिँ गरेको छुइनँ गाइज। यो यहाँबाट देखाइरहेको छ रायगञ्ज 47 किलोमिटर, दुर्गापुर 37 किलोमिटर है। सिधै यहाँ देखाइरहेको छ। मालदा 123 किलोमिटर, मालदा हुँदै हुँदै जाने हो नि त हामी। अघि हल्का हल्का भिजेको सबै दामी भइरहेछ, सुक्दैछ भनौँ न। बाटो हेर्नु नि आम्मा, यहाँनिर 3 लेन, यहाँनिर 3 लेन, 6 लेन है। अनि साथ साथको नजाराहरू है यस्तो बवाल है। अनि यही सँगसँगै हल्का इन्जोय गर्नु नि राइडको। फराका टोल ट्याक्स आइपुग्यो हामी है। त्यसमा पनि हामीले काट्नु पर्दैन, यहाँ छेउबाट हुन्छ है टु विलरको लेन चाहिँ। यहाँबाट 360 किलोमिटर होला अझै है कलकत्ता। यतातिर चाहिँ सबै काट्नुपर्छ, पैसा दिँदै हिँड्नुपर्छ है। यो चाहिँ मेरो फोर्थ टोल ट्याक्स हो भनौँ न, यो गेट क्रस भएको। अहिले चाहिँ टाइम आउट डेट 2:10 भयो। अब एकछिन चियासिया खानुपर्छ होला, रोक्नुपर्छ होला है। बाइकको पनि फ्युल एकदमै लो भइसक्यो, बाइकलाई पनि फ्युल अप गर्नुपर्छ। गाडी चाहिँ फ्युल अप गर्ने बेला आइसकेको छ है। फर्स्ट फ्युल अप भन्नु न गाडी चाहिँ यो चाहिँ मेरो फर्स्ट फ्युल सिक्किमदेखि हिँडेकोदेखि चाहिँ यहाँनिर फ्युल पनि अप गरेर अब लागेको है। लगभग फ्युल चाहिँ मेरो 1123 रुपियाँको खायो है। अहिले चाहिँ हालेको रिफुलिङ, हिजो चाहिँ बहिनीले हालिदिएको थियो है। अब मान्छेको पनि रिफुलिङ गर्नुपर्छ होला एकछिनमा। अब यहाँदेखिको अझै मलाई 4 घन्टा 5 घन्टा लाग्छ होला है। हेरौँ, म चाहिँ 4 घन्टा मानेर हिँडिरहेको छु है। 4 घन्टा भनेको मतलब चाहिँ 2 बज्यो भने 3:30, 4:30, 5:30, 6:30, लगभग 7 या 8 राख्दा हुने रहेछ। किनभने म पानीले गर्दाखेरि पनि एकदमै लेट भयो क्या, 1.5 घन्टा जस्तो।
गाई चाहिँ अब अलिकति एनर्जी लिनुपर्ने हुन्छ होइन, बाइकले पनि रेस्ट गर्छ, एनर्जी लिन्छ हो। म पनि यो खान्छु, एनर्जी लिन्छ, त्यहाँबाट हामी निस्किनुपर्छ ल। यहाँ बस्दिनु पऱ्यो एकछिन। आइए ल्याकुरी।
त्यहाँबाट चाहिँ हल्का हेयरको एनर्जी लिएर है यसो बिस्किट सिस्किट पनि खाएँ है, अनि खाजा जस्तो। अनि यहाँनिर हेर्नु नि, I think यो के हो, कुन चाहिँ नदी होला है, गङ्गा नदी त होइन होला। बोट कुदिरहेको छु यहाँ पर, स्पिड कुदिरहेको छ। त्यो त मोटरवाला बोट होला है, क्या कुदिरहेको छ हेर्नु नि, यहाँ बोट पुरा खेलाउँदो रहेछ त्यहाँनिर, स्टक छ। अनि त्यसको सिधा माथि रेलको पट्री, अनि यहाँ पनि रहेछ रेलको पट्री। गाई चाहिँ आज चाहिँ मलाई पानीले कलकत्ता पुग्नु दिन्छ जस्तो लागेन, फेरि पानी पर्नु थाल्यो हेर्नु नि। देख्नुभयो अगाडि यहाँ भिज्नु थालिसक्यो फेरि। अघि पनि एकचोटि भिजेको हो, फेरि अब मैले रेनकोटै ल्याउनु बिर्सेँ नि त। मैले बिर्सेँ भन्दा पनि मैले आफै नबोकेको क्या, त्यस्तो हुँदैन होला भनेर। आम्मा आज त 3 चोटि भइसक्यो पानीले कुटेको। हरेस यार हरेस, अब यसमा म न स्पिड हेऱ्यो भने अझै झन् बेसी कुट्छ पानीले हो, के भन्नु, खतरनाक पर्न थाल्यो पानी। अब फेरि यहाँ बसाइ हुन्छ कहाँनिर, आज पुगिन्छ जस्तो छैन। भिज्नु थाल्यो, भिज्नुभन्दा चाहिँ बसेकै बेस्ट हो है। यसो कुना काप्ची हेरेर यहाँतिर कहाँ बस्नुपर्छ होला हौ। राइट गाइस चाहिँ हेर्दा हेर्दा अँधेरो भइसक्यो है, अहिले टाइम 5:07 भइसक्यो। अन्त हेर्नु नि बाइकले फेरि अर्को प्रब्लम दिनु थालिसक्यो। यो चाहिँ स्विच अफ गर्दाखेरि मात्रै आउँछ नि, लाइन जाँदै आउँदै जाँदै आउँदै गर्दैछ। अन्त ओइल प्रेसर लो भन्दैछ गाइस है। मलाई जति सक्दो लाग्दैछ मोबिल डाउन भयो होला है। यहाँबाट लगभग 200 किलोमिटर छ, अब उतै गएर हालिन्छ होला गाइस है। अब किनभने यहाँ बाटो बिचमा त अब हाल्न सकिँदैन, किनभने म बाहिर हाइवे कुद्दैछु हो, बजार पसेको छुइनँ नि त। त्यो त्यही भएर है बिहानै हिँडेको अँधेरो भइसक्यो। खासै आज चाहिँ मलाई पानीले बिगारेको गाइस है, नभए म यतिखेर त पुगिदिन्थेँ। ओ यही भनेको गाइस है, शैतानको नाम लियो शैतान हाजिर, ओइल प्रेसर लो भनेर देखाउँदैछ, देख्नुभयो गाइस है। जस्तो यहाँनिर हेर्नु नि अँधेरो भएर है कस्तो भइरहेछ है। अनि जस्तो यहाँनिर रेलवेको त्यहाँनिर जाममा फसेको थिएँ, आम्मा त्यस्तो भेडा बाख्रा रहेछ हेर्नु न, थैट। नयाँ एक्सपिरियन्स गाइज, एम्बुलेन्स धरी त जानु पाएको छैन, के भन्नु। हेर्नु न आम्मा, उताबाट पनि आएको आएको छ हो, ओभर सेफली जानुपर्ने हुन्छ यहाँ हो। यहाँबाट लगभग अझै 160 किलोमिटर छ, हिँडिआएको छैन अगाडि। यो चाहिँ गाइस है कृष्णनगर रहेछ, कोलकाता आउनुभन्दा अगाडिको एउटा जग्गा भनौँ न, जस्तो गान्तोक आउनु अगाडि सिङताम आउँछ नि त्यो त्यस्तै हो। यहाँ पनि कलकत्ता आउनुभन्दा अगाडि चाहिँ कृष्णनगर आउँछ, त्यहाँबाट बादमा कलकत्ता। यहाँदेखि लगभग 100 किलोमिटर होला है। अनि गोप्रोको ब्याट्रीले पनि धोका दिनला दिनला जस्तो भइरहेछ। फेरि 5 चोटि जस्तो छुट्यो नि पानीले आज त मलाई। सो साथीलाई मैले फोन गरिसकेको छु है, अनि त्यसले मलाई पर्खिरहेको छु भन्दै थिएँ, ठिकै आज बोल रहा है। अनि त्यो चाहिँ उताकै हो नि त, कलकत्ताकै हो। अनि यहाँनिर एकदमै रमझम भएर आएर रहेछ है। अब भ्लग चाहिँ लामो भयो होला गाइस है, मिलाएर एडिटिङ गर्नुपर्ने हुन्छ, मिलाएर हेर्नु है। अब चाहिँ यसो हेर्दाखेरि है कलकत्ता इन्ट्री भएको जस्तो लाग्यो मलाई, किनभने फ्लाइओभरदेखि नै एकदमै लाइटै लाइट आइरहेछ नि त, स्ट्रिट लाइटै स्ट्रिट लाइट। अनि यस्तो त सिटीहरूतिर इन्ट्री हुँदाखेरि मात्रै हुन्छ, नभए त अघि यस्तो जङ्गल झाँस जङ्गल होइन, लाइटै हुँदैन, स्ट्रिट ल्याम्पै हुँदैन। अहिले चाहिँ यता पनि स्ट्रिट ल्याम्प, यता पनि स्ट्रिट ल्याम्प। अन्त अहिले चाहिँ 7:58 भइसकेको छ है, 56 ए 58 भएको छ। फाइनली welcome to Kolkata. दामी ब्रिज छ यहाँनिर है। अनि यतापट्टि ट्रेन कुद्दो रहेछ, अनि यतापट्टि है हाम्रो नदी छ है। यो मुनिको एक्ज्याक्ट मलाई कुन चाहिँ नदी हो त्यो चाहिँ थाहा छैन, जो जसलाई थाहा छ है प्लिज कमेन्ट गर्नुहोस् होला है। अनि यहाँदेखि है मेरो दोस्तको घर अझै 37 किलोमिटर। अनि अहिले चाहिँ टाइम त डेट भएको छ 10:40, म अब 11:30तिर चाहिँ पुग्छु होला है। एकदमै बाटो चाहिँ खराब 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 थियो भनौँ न। हल्का तपाईँहरूसँग भेट्नु पऱ्यो है कलकत्तामा इन्ट्री हुनुभन्दा अगाडि भनेर चाहिँ होइन, तपाईँहरूलाई यसो ब्याट्री जोगाएर आएको थिएँ। सो अब सिधा है त्यसकै घरमा भेट्नुपर्ने हुन्छ है, किनभने ब्याट्री डेड हुन आँटेको छ गोप्रोको है। गाइस कलकत्ता फर्स्ट टोलगेटमा चाहिँ यसरी इन्ट्री गर्नुपर्दो रहेछ यहाँनिर।
কোথায় বেলঘরিয়া দিয়ে এসছো না দিয়ে এসছো?
सिक्किम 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 से
ডানলপ দিয়ে এসছো? হ্যাঁ, আর सीधा आया।
हाँ 8101 SK01।
मोबाइल नंबर बोलो, गाड़ी नंबर बोलो। कुछ नहीं, ऐसे रिकॉर्ड है।
ठीक है।
और आप सिग्नेचर मारो यहाँ पे।
राइट गाइस चाहिँ अहिले भने चाहिँ साथीको घर पनि आइसकेको छु है।
देखा तो
बब्लुको घर यहाँनिर छ यहीँ हो। अनि बब्लीको मम्मी चाहिँ यहाँनिर रहेछ हौ, मिठाई ल्याइदिनु भएको छ मलाई होइन। भर्खर भर्खरै आएको है।
अब दूर से आया तो खाना तो पड़ेगा भाई, दूर से आया तो थोड़ा लेना तो।
हाँ कितना दिन से कितना देर से वेट कर रहा था?
मैं सुबह से वेट कर रहा हूँ, तू कब आएगा कब आएगा।
यो बब्लुको भाइ चाहिँ यहाँनिर छ है। आपका नाम क्या है?
सुरो।
सौरभ। ओके, बहुत मुश्किल नाम है लेकिन ठिक छ है।
अबे शॉर्ट में बताया वो तेरे को, उसका असली है सुरजीत।
सुरजीत, सुरजीत।
सुरजीत।
বাংলা তো বলতে পারছে তো একটু একটু।
बंगाली आता है ना तेरे को?
नहीं चाहिए,
मम्मी को नहीं आता है बंगाली, लेकिन समझ लेता है पूरा।
मम्मी को नहीं आता है
अरे बंगाली नहीं, हिंदी।
हिंदी, हिंदी ना, वही तो बोल रहा हूँ। ल त है, ल त है, अब
जल कोई ঠান্ডা জল।
ওই তো সরকারের বাড়িতে।
यहाँ पनि आइपुगेँ, एकदमै थाकिसकेको छु है। आज म केही पनि भन्दिनँ है। 60 किलोमिटर जस्तो यस्तो बबाल अफरोडिङ बाटो थियो है, के भन्नु चाहिँ पुरा थाकेर एकदमै बेहालत भइरहेको छ है। अब आजको लागि चाहिँ कलकत्ताको भ्लग चाहिँ यहाँनिर व्यवस्था गरिदिन्छु। अब हजुरलाई यो भिडियो कताबाट मन परेको प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरेर सेयर गरिदिनु, धेरै माया दिनुहोस् भने लास्ट कुरा पच गर्नु नबिर्सिनु होला गाइस। बाई।